कसम खानु भएको छ, साँच्चीकै भ्रष्टाचार गर्नुहुन्न होइन?
गर्दैन।
है?
हामी एक रुपियाँ भ्रष्ट गरेर खाने भनेको आफ्नी आमाको रगत खानु सरह हो भनेर मन्दिरसँग आएर हामी चाहिँ बाचा गरेका छौँ।
हामी कुलदेवता, इष्टदेवता र माता विन्ध्यवासिनीलाई साक्षी राख्दै हामी एक रुपियाँ भ्रष्टाचार गर्ने छैनौँ, भ्रष्टाचारीलाई कारवाही गर्ने पनि छोड्ने छैनौँ। हामीले निजी विद्यालयमा जानै नपर्ने परिस्थिति सिर्जना गर्नेछौँ र कुनै पनि सरकारी तलब खाएको कर्मचारीले सरकारी तलब खाएर आफ्नो बच्चालाई चाहिँ निजी विद्यालयमा पढाउन पाइने छैन, त्यो पनि हामीले
आसन्न स्थानीय तहको निर्वाचनमा राष्ट्रिय प्रजातन्त्र पार्टीले पोखरा महानगरपालिका मात्रै नभइकन कास्कीका सबै इकाइहरूमा प्रतिस्पर्धा गर्ने लक्ष्यका साथ अगाडि बढिराखेको कुरा यहाँहरूलाई जानकारी नै छ र राष्ट्रिय प्रजातन्त्र पार्टीको मूल्य र मान्यता र राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय अध्यक्षज्यूको उद्घोष अनुसार राष्ट्रिय प्रजातन्त्र पार्टीका विभिन्न तह र तब्कामा प्रतिस्पर्धा गर्नुहुने उम्मेदवारज्यूहरूले मन्दिरमा बसेर हाम्रो धर्म, संस्कार, संस्कृति, राष्ट्र राष्ट्रियताको लागि शपथ ग्रहण गर्नुपर्छ भन्ने मूल्य र मान्यता जुन राखेर अगाडि बढिराखेको छ, त्यसै सन्दर्भमा आज हामी पनि पोखरा महानगरपालिका मात्रै नभइकन यसको छिमेकी गाउँपालिकासम्म रहने उम्मेदवारहरूले सामूहिक रूपमा शपथ ग्रहण गर्ने कार्यक्रम रहेको छ र यो शपथ ग्रहण गरिसके पछाडि हामी भोलि मात्रै हाम्रो मनोनयन दर्ता गराउनेछौँ र यो शपथ ग्रहण कार्यक्रममा यहाँहरू सम्पूर्ण साथीहरू उम्मेदवार बन्नुहुने आकाङ्क्षा राख्नुहुने सबै साथीहरू यहाँ उपस्थित हुनुभएको छ र यहाँहरूले आज पशुपति यो विन्ध्यवासिनी माईको मन्दिरको अगाडि बसेर प्राङ्गणमा बसेर शपथ खाँदै हुनुहुन्छ, कसम खाँदै हुनुहुन्छ। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कार, भ्रष्टाचार मुक्त पालिका निर्माण र सुशासन र नागरिकप्रति जवाबदेही हुने गरी यहाँहरूले कसम खानुहुनेछ र त्यो कसमसँगै आगामी दिनमा यहाँहरूले त्यसरी नै काम गर्नुहुनेछ भन्ने आशा र अपेक्षा पनि राष्ट्रिय प्रजातन्त्र पार्टीले राखेको छ। त्यसैले यो कुरालाई धेरै धेरै भूमिका नबाँधिकन राष्ट्रिय प्रजातन्त्र पार्टीका सम्पूर्ण उम्मेदवारहरूले कसम खाएर यो कसमसहित काम गर्नुहुनेछ। राष्ट्रिय प्रजातन्त्र पार्टीको मूल्य र मान्यतालाई स्थापित गर्दै यो देशको एउटा शक्तिको रूपमा स्थापित गर्ने यहाँहरू ललायत हुनुहुनेछ भन्ने अपेक्षाका साथ आफ्नो छोटो शुभकामना मन्तव्य राखिदिन हुनको लागि म राष्ट्रिय प्रजातन्त्र पार्टीका पूर्व केन्द्रीय कार्य सम्पादन समितिका सदस्य कास्कीका पूर्व जिल्ला अध्यक्ष जयलाल पुनज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। सबैलाई नमस्कार। विन्ध्यवासिनी माताको प्राङ्गणमा बसेर हामीले कसम खाएका छौँ कि राष्ट्रिय प्रजातन्त्र पार्टी स्थानीय तहको निर्वाचनमा हामी उभिँदैछौँ र हाम्रा केन्द्रीय अध्यक्षको वाणी अनुसार घुस खानु आमाको रगत खानु बराबर भनेर चाहिँ वाणी छ। त्यही अनुसार पोखरा महानगरपालिकाको मेयर, उपमेयर लगायत वडा अध्यक्ष, गाउँपालिका अध्यक्ष लगायत वडा सदस्यहरूलाई आम पोखरेलीहरूलाई मतदाताहरूलाई हलो चिन्हमा मतदान गरेर चाहिँ अगाडि बढाउन अनुरोध गर्न चाहन्छु भने राप्रपाले महानगरपालिका र काशीका सबै गाउँपालिका वडामा जित्यो भने भ्रष्टाचार मुक्त शासन व्यवस्था कायम हुने अठोटका साथ निश्चित रूपमा पोखरेली मतदाताले सहयोग गर्नुहुनेछ र यो यथास्थिति र जुन चाहिँ देशमा चाहिँ भद्रगोल नेपाल नरहने कि नरहने भन्ने अवस्थामा भ्रष्टाचार, अनियमितता, दुराचार बढेको छ। यो स्थितिलाई यथावत कायम राख्ने हो यसलाई परिवर्तन गर्ने हामी परिवर्तनको पक्षमा छौँ र आम पोखरेलीवासीहरू पनि परिवर्तनको पक्षमा हुनुहुन्छ भन्ने विश्वासका साथ मेरो आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। जय राष्ट्रवाद, धन्यवाद।
धन्यवाद। पोखरेली जनताहरू परिवर्तनको सङ्घारमा हुनुहुन्छ र समय परिवर्तनको लागि आएको छ। सुशासन कायम गर्ने, भ्रष्टाचार, विकृति, विसङ्गति युक्त पालिका निर्माण गर्ने समय आएको छ। त्यसको लागि बिन्दुवासिनी माताले सम्पूर्ण पोखरेलीहरूलाई त्यो प्रति सचेत गराउनुहुनेछ भन्ने शुभेच्छाका साथ शुभकामना मन्तव्य व्यक्त गरिदिनु भएकोमा, त्यसै गरी छोटो शुभकामना 2 मिनटमा शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुनको लागि विष्णुदेवी गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
आशीर्वाद दिनु है आमाले, आमाले मन्तव्य होइन आशीर्वाद।
सम्पूर्ण राष्ट्रिय प्रजातन्त्र पार्टीमा आबद्ध हुनुभएका मेरा दाजुभाइ तथा दिदीबहिनीहरू, सम्पूर्णलाई म आज 86 वर्ष सालको भएँ, मेरो 84 पनि भइसकेको छ। यो राष्ट्रलाई उँभो गतिमा लानलाई, आज उँधो गतिमा परेको राष्ट्रलाई उँभो गति लानलाई हाम्रो सम्मानीय अध्यक्ष राजेन्द्र लिङ्गदेनबाट घोषणापत्र अवकाश भइसकेको छ। त्यो घोषणापत्र अनुसार राज्यले तोकेको के अरे तलबमा कुनै एक चार पैसा भ्रष्टाचार नगरी देशलाई उँभो उठाउने छ र के अरे हिन्दू राष्ट्रलाई अगाडि ल्याएर राज संस्थालाई पनि अगाडि ल्याउने सक्षम हुनेछ भन्ने म आशीर्वाद दिँदै तपाईँहरूलाई सम्पूर्णलाई भगवती विष्णु विन्ध्यवासिनी आमाले सम्पूर्णलाई आशीर्वाद दिउन् भन्दै जितबाजी होस्।
भाइ म कार्यक्रममा छु अहिले।
धन्यवाद राष्ट्रिय प्रजातन्त्र पार्टीका पूर्व केन्द्रीय सदस्य विष्णुदेवी गुरुङज्यूलाई। अब यसै गरी छोटो शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुन 2 मिनटमा मात्रै आफ्नो भनाइ राखिदिनु हुन राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्य डाक्टर महेन्द्रबहादुर कार्कीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषकज्यू र अध्यक्ष महोदय र यहाँ उपस्थित सम्पूर्ण राष्ट्रिय प्रजातन्त्र पार्टीका तह र तबकामा रहनुभएका राष्ट्रिय प्रजातन्त्र पार्टी प्रेमी साथीहरू र उम्मेदवार सम्पूर्ण साथीहरू, आज राष्ट्रिय प्रजातन्त्र पार्टीले कास्की जिल्लाको 72 वडामा सबै 5-5 जना उम्मेदवारहरू उठाएर, मेयर उपमेयरलाई उठाएर हामी राजेन्द्र लिङ्गदेन र ज्ञानेन्द्र शाहीका आशा र अभिलाषा, ज्ञानेन्द्र शाहीका भ्रष्टाचार मुक्त आवाज र राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्य राजेन्द्र लिङ्गदेनका आफ्ना अभिव्यक्तिहरूलाई साकार गर्नको लागि हामी राष्ट्रिय प्रजातन्त्र पार्टीका सम्पूर्ण साथीहरू एकबद्ध भएका छौँ।
कार्यक्रममा छु। मन्दिरमा आउनु, मन्दिरमा माथि ढोकामा, मन्दिरमै यो ढोकामा, मन्दिरमा, अब मन्दिरमा कार्यक्रम यता आउनु, मन्दिरमा आउनु, मन्दिरमा हुँदैछ कार्यक्रम।
विन्ध्यवासिनी माईले हामी सबै उम्मेदवारहरूका सफलता, अब आउने दिनहरूको उत्तरोत्तर प्रगतिको लागि हामी कामना साथै विन्ध्यवासिनी माईले पनि हामी सबैलाई आशीर्वाद दिइकन विजय गराइदिनु हुनेछ भन्ने आशा राख्दै र आशीर्वाद माग्दै म बिदा हुन चाहन्छु। धन्यवाद। जय राष्ट्र।
यसै गरी धन्यवाद महेन्द्रबहादुर कार्कीज्यूलाई। यसै गरी छोटो भनाइ राखिदिनु हुन राष्ट्रिय प्रजातन्त्र पार्टी पोखरा महानगरपालिकाको प्रमुख पदका प्रत्याशी राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्य विश्व हिन्दू महासङ्घका वरिष्ठ उपाध्यक्ष शङ्कर खरालज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
माता विन्ध्यवासिनी बियो नमो नमः। सम्पूर्ण उम्मेद्वारको रूपमा यहाँ आउनुभएका उम्मेद्वार मित्रहरू, पार्टीका शीर्ष नेताजीहरू र आम पोखरेली समुदायहरू, हाम्रो उम्मेदवारी पोखरालाई भ्रष्टाचार मुक्त पोखरा बनाउनको लागि र पोखरालाई समुन्नत पार्नको लागि सुशासनयुक्त र यो राजनीतिको दूषित, जुन राजनीतिमा दूषित छ, राजनीतिमा शुद्धिकरण गर्नको लागि हाम्रो उम्मेदवारी हो। हामी पोखरालाई समुन्नत पोखरा बनाएर देखाउन चाहन्छौँ। पोखरालाई हामी एउटा भ्रष्टाचार मुक्त र यो गरिबहरूले पनि यो पोखरामा बाँच्न पाउने आधार, सबैको शिक्षा, रोजगार र स्वास्थ्य आधारभूत कुराहरूलाई चाहिँ हामी चाहिँ जसरी पनि यसलाई पूर्ण गर्न चाहन्छौँ। यो हाम्रो अठोट हो। हामी यो झुटा सपना बेचेर, अनावश्यक कुरा बेचेर पोखरालाई स्मार्ट सिटी बनाउँछौँ, मोनोरेल ल्याउँछौँ, यो ल्याउँछौँ, त्यो ल्याउँछौँ भनेर झुटमुट कथा बुन्नुभन्दा पनि रियालिटीमा गएर काम गर्दै र सिक्दै गर्ने र यहाँका अनुभवहरूलाई बटुलेर यहाँका अग्रजहरूलाई सम्मान गरेर पोखरालाई समुन्नत पोखरा, भ्रष्टाचार मुक्त पोखरा र पोखराको सुन्दरतालाई बचाएर यहाँको पर्यटकीय क्षेत्र, धार्मिक सांस्कृतिक धरोहरलाई बचाउँदै पोखरालाई एउटा ऐतिहासिक राजधानीको रूपमा हामी विकास गर्नेछौँ। धन्यवाद।
धन्यवाद। राष्ट्रिय प्रजातन्त्र पार्टीको प्रदेश राष्ट्रिय प्रजातन्त्र पार्टी पोखरा महानगरपालिका प्रमुख पदका उम्मेदवार हराभरा र सुन्दर सफा पोखरा भ्रष्टाचार मुक्त पोखरा निर्माण गर्ने प्रतिबद्धताका साथ आफ्नो भनाइ व्यक्त गरिदिनु भएकोमा अब पोखरा महानगरपालिका मात्रै नभइकन कास्कीका पालिकाका उम्मेदवार सहित सम्पूर्ण उम्मेदवारहरूलाई साझा रूपमा पार्टीको तर्फबाट बिन्दवासिनी मातालाई साँची राख्दै कसम खुवाउनको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीका गण्डकी प्रदेशका अध्यक्ष पञ्चमान गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दै कसमसहित आफ्नो शुभकामना भनाइ राखिदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषकज्यू। आजका यस विशेष समारोहमा उपस्थित हुनुभएका आदरणीय पोखरावासी नेताजीहरू र उपस्थित सम्पूर्ण आमा बुवाहरूमा सर्वप्रथम म पञ्चराम गुरुङको तर्फदेखि हार्दिक नमस्कार गर्न चाहन्छु। राष्ट्रिय प्रजातन्त्र पार्टीले यो देशको सबैभन्दा ठुलो रोग र राष्ट्रिय प्रजातन्त्र पार्टीको सबैभन्दा मेन शत्रुको रूपमा हामीले भ्रष्टाचारलाई लिएका छौँ। त्यही भ्रष्टाचारलाई निर्मूल पार्नको निमित्त, त्यही भ्रष्टाचारलाई यो देशबाट फाल्नको निमित्त राष्ट्रिय प्रजातन्त्र पार्टीले आजबाट एउटा दह्रो कदमको रूपमा यस बिन्दुवासिनी मातालाई साँची राखेर आफ्नो उम्मेदवारी घोषणा गर्ने प्रतिबद्धतासहित हामी यहाँ उपस्थित भएका छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीले नेपाली शब्दकोशमा भएको मिठो मिठो शब्द ल्याएर, ठुला ठुला सपनाहरू ल्याएर जनतालाई झुक्काउने काम कदापि गर्ने छैन। राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो इमान्दारिताको साथ आफ्नो नैतिकतालाई, आफ्नो धर्म संस्कार संस्कृतिलाई र आफ्नो इच्छा शक्तिलाई आत्मसात गरेर आफ्नो कामहरू गर्नेछ भन्ने कुरा पनि म यहाँहरूलाई जानकारी गराउँदै, समय अलिकति लामो भइसकेको हुनाले, म हाम्रो समय चाहिँ छोप्ने समय भएको हुनाले हाम्रा जति पनि उपस्थित हुनुभएका छ यहाँ उम्मेदवारीको निमित्त तयार हुनुभएका साथीहरू छन्, उहाँ साथीहरूलाई एउटा यो भगवान्लाई हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीले आज र भोलि नेपाल अधिराज्यभरि नै, यहाँ मात्र नभइकन नेपाल अधिराज्यभरि नै विभिन्न मठ मन्दिरहरूमा गएर कसम खाएर आफ्नो उम्मेदवारी घोषणा गर्ने नीति नियम ल्याएको हुनाले, त्यस्तो किसिमको उद्देश्य ल्याएको हुनाले आज हामी पोखराको एक शक्तिशाली पीठ हाम्रो बिन्दुवासिनी मातालाई साँची राखेर हामी कसम खान गइरहेका छौँ। त्यसको निमित्त मेरा आदरणीय नेताजीहरू जसले यो पोखरालाई विकसित पोखरा, सुन्दर पोखराको निम्ति गर्नेछु भन्ने प्रतिबद्धतासहित आफ्नो उम्मेदवारी घोषणा गर्नुभएको छ, उहाँहरूलाई अब म राष्ट्रिय प्रजातन्त्र पार्टी गण्डकी प्रदेशको अध्यक्षको हैसियतले उहाँहरूलाई कसम खुलाउन गइरहेको छु। सबै साथीहरूले, उम्मेदवार साथीहरूले जति पनि छ छातीमाथि हात राखिदिनु होला है। राष्ट्रियता प्रजातन्त्र उदारवादको मुख्य लक्ष्य बोकेको राष्ट्रिय प्रजातन्त्र पार्टीको सदस्य भए सदस्य, अध्यक्ष भए अध्यक्ष भन्ने तपाईँहरू आफैले पदको उम्मेदवारमा आफ्नो नाम भन्ने, तपाईँहरूको आफ्नो नाम भन्ने, माता बिन्दुवासिनीलाई साँची राखी राष्ट्रिय प्रजातन्त्र पार्टीको विधि विधान भित्र रही यो राष्ट्रको समुन्नति र राष्ट्र बचाउनको लागि धर्म संस्कार संस्कृति आत्मसात शिरोपर गर्दै भ्रष्टाचार मुक्त नेपाल र सुशासनको राजनीतिको मूल फुटाउनको लागि इमान्दारितापूर्वक आफ्नो जिम्मेवारी र कर्तव्य पालना गर्नेछु भनी माता बिन्दुवासिनीलाई साँची राखी मैले आफ्नो उम्मेदवारी घोषणा गरेको छु। धन्यवाद। माता बिन्दुवासिनीको धन्यवाद सम्पूर्ण साथीहरूलाई।
धन्यवाद। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रत्याशी उम्मेद्वारज्यूहरूले राष्ट्र, राष्ट्रियता, धर्म।